गृहमन्त्री सुदन गुरुङको निर्णय। राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड 25 वर्षपछि पुनः राजनीतिक तथा प्रशासनिक बहसमा आएको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले मंगलबार पदभार सम्हाले लगत्तै उक्त घटनालाई छानबिन गर्ने निर्णय गरेपछि यो विषय फेरि सतहमा आएको हो। सुदन गुरुङले राजीनामा दिएको 47 दिनपछि पुनः गृह मन्त्रालयको नेतृत्व सम्हालेका गुरुङले पदभार ग्रहणसँगै दरबार हत्याकाण्ड सम्बन्धी प्रतिवेदन अध्ययन गरी थप छानबिन अघि बढाउने निर्णय गरेका हुन्। 2058 जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका प्रतिवेदन अध्ययन गरी थप छानबिन गरिनेछ, उनले निर्णय सुनाउँदै भने। तर लामो समय बितिसकेको यो घटनाको पुनः अनुसन्धान सहज नभएको सुरक्षा निकायका पूर्व अधिकारीहरूले बताएका छन्। पूर्व डीआईजी हेमन्त मल्लका अनुसार घटनास्थल नै हाल अस्तित्वमा नरहनु, पोस्टमार्टम नगरिनु र फोरेन्सिक प्रमाण कमजोर रहनुले ठोस निष्कर्षमा पुग्न कठिन हुन सक्छ। छानबिन हुनु राम्रो पक्ष हो, तर दोषी पत्ता लगाएर मुद्दालाई अभियोजनको चरणमा पुर्याउन सजिलो छैन, किनभने त्यसबेला घटनास्थलको मुचुल्का गरिएको छैन, मृतकको पोस्टमार्टम भएको छैन, हत्यामा प्रयोग भएका हतियारको ब्यालिस्टिक परीक्षण गरिएको छैन, उनले भने। पूर्व एआईजी पुष्कर कार्कीले भने, प्रमाण उपलब्ध भए जुनसुकै समयमा पनि अनुसन्धान गर्न सकिने भएकाले यो विषय पूर्ण रूपमा बन्द गर्न नहुने धारणा राखेका छन्। तथ्य र प्रमाणका आधारमा गरिने हुँदा यस्ता अनुसन्धान जुनसुकै समयमा गर्न सकिने उनको भनाइ छ। तथ्य र प्रमाण प्राप्त भएको बखत अनुसन्धान जुनसुकै बेला गर्न सकिन्छ। दरबार हत्याकाण्डका सम्बन्धमा पनि त्यही होला। त्यो हत्याकाण्ड अनुसन्धान नै गर्न नसकिने भन्ने हुँदैन, उनले भने। पूर्व डीआईजी मल्ल हत्यासँग जोडिएका कथालाई भने नयाँ ढङ्गले बाहिर ल्याउन सकिने दावी गर्छन्। दरबार हत्याकाण्ड हुँदा बखतका सेना, प्रहरी, गुप्तचरका कर्मचारी र दरबारका सुसारेहरू पनि जीवित छन्। उनीहरूसँग बयान लिन सकिन्छ, उनी भन्छन्, तर सोही आधारमा मुद्दा चलाउन सकिन्न, किनकि त्यसका लागि ठोस प्रमाण चाहिन्छ। 2058 जेठ 19 गते राति नारायणहिटी दरबारमा भएको पारिवारिक जमघटका क्रममा अचानक गोली चल्दा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र सहित राज परिवारका सदस्यहरूको मृत्यु भएको थियो। त्यसपछि गठन भएको उच्च स्तरीय छानबिन समितिले घटनाको मुख्य जिम्मेवार तत्कालीन युवराज दिपेन्द्र भएको निष्कर्ष निकालेको थियो। तर उक्त प्रतिवेदनबारे आजसम्म पनि प्रश्न उठ्दै आएका छन्। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा उच्च स्तरीय छानबिन समितिमा तत्कालीन सभामुख तारानाथ राणाभाट, तत्कालीन प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल सदस्य थिए। तर पछि नेपालले समितिमा बस्न अस्वीकार गरेका थिए। प्रतिवेदनपछि सभामुख राणाभाटले सार्वजनिक गरेका थिए।